त्यो ब्याग न्यु रोडको फुटपाथमा बेचिरहेछ भने कसले किन्ने, कसले पत्याउने, कसले चिन्ने? त्यहाँ करिब करिब 7 जना जति केही बेर एकैछिनको लागि भनेर यसो सुनेर बसे, धुन राम्रो लाग्यो होला सायद, होइन? अनि उसलाई हामी के भन्छौँ भने जोकर, जोकर।
हँसिली रमाइली हजुरकै आफ्नै बिनु खड्का।
नमस्कार, हिट्स एफएमको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। बिनु खड्का हाजिर भइसकेका छु र यहाँलाई आज निकै नै एउटा रोचक प्रसङ्ग सुनाउँछु। जस्तै आजको कुरा चाहिँ विश्व प्रसिद्ध भायोलिन वादकको बारेमा कुरा छ। उहाँको नाम जोसुवा बेल, जसलाई चाहिँ संसारले चिनेको छ र संसारमै उहाँको नाम एकदमै प्रख्यात छ, ख्याति प्राप्त हुनुहुन्छ उहाँ, होइन? अनि के भयो भने एकचोटि सन् 2007 को कुरा हो, एउटा वासिङटन पोस्ट नाम गरेको पत्रिकाले अलिकति सोसियल एक्सपेरिमेन्ट गर्ने विचारले चाहिँ जोसुवा बेललाई न्युयोर्कको एउटा व्यस्त मेट्रो स्टेसनमा चाहिँ उहाँलाई एकदमै महँगो ब्रान्डेड भायोलिनको साथमा चाहिँ उभ्याइयो, होइन? अनि त्यो भायोलिनको लगभग मूल्य नै कस्तो थियो भने $3 मिलियन थियो, त्यति महँगो भायोलिन, होइन? अनि त्यसको साथमा उहाँलाई त्यसरी उभ्याएर बजाउन लगाउँदाखेरि त्यो मेट्रो स्टेसनमा हजारौँ मान्छेको आवत जावत छ, हजारौँ मान्छे हिँडिरहेका छन्, होइन? तर कसैले पनि जोसुवा बेलको भायोलिन बजाएको उहाँको त्यो सुनेर मग्न भएर कोही पनि बसेन। त्यहाँ करिब करिब 7 जना जति केही बेर एकैछिनको लागि भनेर यसो सुनेर बसे, धुन राम्रो लाग्यो होला सायद, होइन? अनि उनले फेरि त्यो धुन बजाउँदाखेरि पनि एकदमै नाम चलेका सङ्गीतकारहरूको असाध्यै जटिल र असाध्यै सुमधुर धुनहरू चाहिँ उनले बजाइरहेका थिए। तर त्यहाँ हिँड्ने मानिसहरूले चाहिँ यसो अलिअलि बक्सिस यानि कि टिप दिएर हिँडिरहेका थिए। अनि करिब करिब 1-1.5 घन्टासम्म त्यो भायोलिन उनले बजाइरहँदाखेरिमा, विश्व प्रसिद्ध व्यक्तिलाई हेर्नुहोस् है, उनले भायोलिन बजाइरहँदाखेरिमा चाहिँ लगभग $35 जति जम्मा भयो अरे क्या, होइन? यो एउटा परीक्षण थियो र उनको चाहिँ त्योभन्दा केही दिन अगाडि मात्रै सो भएको थियो स्टेजमा। त्यो उनको बेला बेलामा सो त भइ नै रहने, होइन? त्यो सोको लागि टिकट मात्रै पर्थ्यो $100, एउटा टिकटको $100 पर्थ्यो। तर त्यो $100 टिकट पाउन पनि मुस्किल हुन्थ्यो, सबै टिकट सोल्ड आउट हुन्थे। अनि एकदमै खचाखच भरिएको स्टेजमा उहाँले प्रस्तुति दिनुहुन्थ्यो। त्यसरी प्रस्तुति दिइरहेको मान्छेले त्यस्तो महँगो $3 मिलियन बराबरको भायोलिन लिएर मेट्रो स्टेसनमा बजाउँदाखेरि केही पनि महत्त्व नै भएन नि त, मूल्याङ्कनै भएन। किनकि त्यहाँ कसैले पनि उहाँलाई चिन्दा पनि चिनेनन्, कसैले वास्ता पनि गरेनन्, यस्तो हुन्छ। र यो एउटा परीक्षणले चाहिँ एउटा गम्भीर प्रश्न के उठायो भने व्यक्तिले आफ्नो महानता होस् अथवा आफ्नो सुन्दरता होस्, आफ्नो प्रतिभा होस्, होइन, जे पनि एउटा ठाउँमा प्रस्तुत गर्नुपर्ने रहेछ, होइन? ठाउँ त चाहिन्छ नि त। हामीले एउटा कुरा याद गरेका छौँ, हाम्रो कक्षामा सँगै पढ्ने साथीभाइहरूमध्येमा कोही चाहिँ असाध्यै हँसाउने, असाध्यै रमाइलो गर्ने, ठट्टा गर्ने त्यस्तो मिजाजको हुन्छ। अनि उसलाई हामी के भन्छौँ भने जोकर, जोकर्नी भन्छौँ नि त हामी, ए यो काहीँ नभएको जोकर छ, यो काहीँ नभएको जोकर्नी छ भन्छौँ, होइन? तर उसैले त्यो आफ्नो प्रतिभा जुन एउटा हँसाउन सक्ने उसको त्यो जुन खुबी छ, त्यो क्षमता छ, त्यसलाई लगेर उसले चाहिँ एउटा स्टेजमा प्रस्तुति दिने हो भने उसलाई स्ट्यान्डअप कमेडियन भनिन्छ, होइन? र कोही घरैमा यसै गुनगुनाइरहने हुन्छ, अब त्यो गीत गाउने गुनगुनाउने घरमै मात्र सीमित भएकोहरूलाई चाहिँ बाथरुम सिङ्गर भनेर भनिन्छ। तर उसले स्टुडियोमा गएर यदि केही गरी मेहनत गरेर रेकर्ड गर्ने हो भने ऊ कलाकार हुन्छ नि त, होइन? त्यही भएर तपाईँ हामी पनि आफूलाई चिनौँ, आफ्नो मूल्याङ्कन के हो, होइन, आफू के हो, आफू के गर्न सक्ने हो, आफ्नो प्रतिभा चिनेर अनि आफूलाई चाहिँ कहाँ प्रस्तुत गर्नुपर्ने हो भन्ने कुरा त्यो ठाउँ एउटा चाहिँ बुझिरहनु पर्छ क्या हामीले। र बिस्तारै बिस्तारै चाहिँ त्यो ठाउँसम्म पुर्याउनलाई आफूले मेहनत चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, हेर्नुहोस्, होइन? नत्र त अब कस्ता कस्ता ब्रान्डेड ब्यागहरू होलान् रे, होइन? अब हुनसक्छ एलभीकै ब्याग होला रे, त्यो ब्याग न्यु रोडको फुटपाथमा बेचिरहेछ भने कसले किन्ने, कसले पत्याउने, कसले चिन्ने हो, होइन? तर त्यो कुरा त त्यो ब्यागको ठाउँ कहाँ हो भन्दा ठुल्ठुला मलहरू, ठुल्ठुला ब्रान्डेड सामान पाउने स्थान, होइन, ठुल्ठुला स्टोरहरूमा मात्रै त्यसले इज्जत पायो नि त। त्यो न्यु रोडको फुटपाथमा त त्यसले पक्कै पनि इज्जत पाएन। त्यसकारण हेर्नुहोस्, हामी पनि के को लागि बनेको हो, के को लागि जन्मेको हो, कुन क्षेत्रको लागि हामी राम्रो मान्छे हो भन्ने कुरा बुझेर त्यो क्षेत्रसम्म पुर्याउनको लागि आफ्नो तर्फबाट आफ्नो लागि कोसिस पनि जारी राखौँ। हस्, आजको लागि यति नै। अर्को साता अवश्य पनि फेरि पनि हाजिर हुनेछु। त्यतिन्जेलसम्म आफ्नो तपाईँ ख्याल राख्नुहोला।
Hits FM 91.2.